र मेरो वडाको मान्छेले गएर त्यहाँ निवेदन दिँदाखेरि त्यो तपाईँले निःशुल्क पाउँछ, त्यो ब्लडहरू निःशुल्क पाउँछ।
अनि अर्को कुरा नि, रासपाको त सङ्गठनै छैन, तपाईँ जित्ने भन्दै हुनुहुन्छ, कसरी जित्नुहुन्छ?
तपाईँलाई थाहा छैन त्यसो भए। हामीसँग डाटामा छ, मैले 71 73वटा टोल समितिहरू बनाइसकेको छु, 26वटा वार्डमा एकाइ कमिटी बनाइसकेको छु होइन, र 3टै पालिका कम्प्लिट छ। वास्तविकमा धेरै समस्याहरू छ, धेरै कुराहरू गर्ने सक्ने छ, तर खोइ पहिलाको निर्वाचितहरूले कसरी गर्न सक्नु भएन भनेर सामान्य कुराहरू छ। तपाईँ जानुहुन्छ झबरा जानुहोस् न, तपाईँमा नेट चल्दैन। त्यो यो कुनै ठुलो समस्या हो त? यो त उहाँहरूले पहल गरेको भए सायद चाहे एनटिसीलाई पनि भनेको भए, एनसीलाई पनि भनेको भए यस्तो समस्याहरू समाधान हुन्थ्यो।
पहिला त जसपाबाट निर्वाचित हुनुभएको थियो नि 2 नम्बर क्षेत्रमा विमल श्रीवास्तवज्यू, अनि उहाँहरूले गर्नु भएन, त्यसको चाहिँ जस लिनुहुन्न तपाईँहरूले?
अब मैले कसैले पनि भनेन, निर्वाचित जो जो हुनुभएको छ, म आज तपाईँहरूको सामने उम्मेदवार बनेर आएको छु। ल मेरो साथी लड्दैछ, कसैले झन्डा छपाइदियो, कसैले गाडी गरिदियो, कसैले यसरी गरेर चाहिने जो जहाँ छ त्यहीँबाट चाहिने सहयोग गरिरहेका छन्।
अब करोडौँ खर्च गरिरहँदाखेरि तपाईँले चाहिँ यो यति सानतिनो खर्चहरूले पुग्छ? तपाईँले दिन्छ मत?
तर अबको आशा भनेको रासपाले नै गर्न सक्छ, अरू पुरानो दलहरूलाई मान्छेहरूले हेरिसकेको छन्, जो जहाँ जो लायकको छ तिनीहरूलाई व्यवस्थापन गरेको लागि वाचापत्रमा क्लियर छ कि 5 वर्षभित्र हाम्रो सरकार बनेपछि 12 लाख मान्छेलाई रोजगारी दिन्छ। एकदम रासपा 4वटै क्षेत्र जितिरहेको छ, तपाईँ यसमा ढुक्क हुनु। थोरै बेरको लागि वीरगन्ज आउनुभयो, त्यो कुनै मान्छेलाई बोलाएको थिएन, फोन गरेको थिएन, त्यो मान्छे कहाँबाट आयो, किन आयो? अन्तिम उम्मिद आजको दिनमा देशमा गर्न सकिन्छ भन्ने त्यो रासपा नै हो।
पूर्व मन्त्री प्रदीप यादव, राजेशमान सिंह, तपाईँ त फेरि जसपा छोड्नुभयो भन्नुहुन्छ, तपाईँ उनीहरूको डमी उम्मेदवार हो?